यस कार्यालयले गर्ने काम यस प्रकार रहेका छन्। वैध उद्योग व्यापारलाई सहजीकरण गर्ने, भन्सार प्रशासन र नेपाल सरकार, नेपालको भन्सार प्रशासन र अन्तर्राष्ट्रिय भन्सार प्रशासन तथा नेपालको भन्सार प्रशासन र व्यापारिक समुदायबीच सूचना सञ्चार तथा सहयोग अभिवृद्धि गर्ने, समाज र वातावरणको सुरक्षा गर्ने, कानूनको परिपालनामा सुनिश्चितता कायम गर्ने, वास्तविक र सही राजस्व सङ्कलन गर्ने, भन्सार व्यवस्थापन प्रशासनको आधुनिकीकरण एवं सुधार गर्ने, भौतिक सुविधा र पूर्वाधार विकास गर्ने, सदाचार संस्कृतिको प्रवर्धन गर्ने, यात्रु जाँचपास प्रणालीमा सुधार गर्ने, व्यवस्थापन सूचना प्रणालीका लागि सांख्यिकीय आधारको विकास गर्ने, भन्सार कार्य प्रक्रियालाई विद्युतीय भन्सारमा रूपान्तरण गर्ने।
दर्शकबिन, तपाईहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी आज आइपुगेका छौँ कृष्णनगर भन्सार कार्यालय कपिल वस्तुमा। हाम्रो माझमा यस निकायका प्रमुख भन्सार अधिकृत हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद यहाँलाई।
सर, आएको पनि धेरै भइसक्यो यस निकायमा। गएको आर्थिक वर्षमा पनि तपाईँ यतै हुनुहुन्थ्यो। गएको आर्थिक वर्षको प्रगति, उपलब्धि, राजस्व सङ्कलनको कुरा कस्तो रह्यो, केही जानकारी गराइदिनुहोस्। र अहिले यो आर्थिक वर्षको मङ्सिरसम्मको अवस्था के हो भन्सार कार्यालयको, भनिदिनुहोस् न।
सब गत आर्थिक वर्षमा चाहिँ अब यो भन्सार कार्यालयमा तोकिएको राजस्वको लक्ष्य चाहिँ 5 अरब 23 करोड चाहिँ 20 लाख थियो, 5 अरब 32 करोड 56 लाख थियो। त्यसमा चाहिँ हामीले 98.25 चाहिँ नि प्रतिशत लक्ष्यको चाहिँ प्रगति हासिल गरेका छौँ। त्यसले गर्दाखेरि करिब करिब लक्ष्यको उन्मुख, लक्ष्यको चाहिँ नि उन्मुख र चाहिँ नि के अरे भयौँ र यो डाटा भनेको हाम्रो राष्ट्रिय चाहिँ नि औसतभन्दा माथि नै गएको चाहिँ अवस्था छ। अब यस भन्सार कार्यालयबाट पैठारी हुने मुख्यतः वस्तुहरूमा मेन राजस्वमा कन्ट्रिब्युसन गर्ने मुख्य चाहिँ वस्तु भनेको कोइला हो। कोइला, त्यसपछि चाहिँ यो बियर उद्योगका र मेटेरियलहरू, बोतल, माल्टदेखि लिएर चाहिँ यो ल्याट्राइटहरू, आइरन ओरहरू, त्यस्ता सामानहरू चाहिँ जुन औद्योगिक कच्चा पदार्थको रूपमा प्रयोग हुने चाहिने वस्तुहरू मुख्य रूपमा आयातित हुने चाहिने गरेका छन्। र अब त्यसमा चाहिँ गत वर्ष हामीले लक्ष्यको करिब करिब चाहिने 98% हाराहारीमा राजस्व सङ्कलन गर्न चाहिँ सफल भएका छौँ भने यो वर्षको चालु आर्थिक वर्षको लक्ष्य चाहिँ हाम्रो 5 अरब चाहिँ 86 करोड हो। त्यसमध्ये हामीले अहिलेसम्म यो मङ्सिर महिनासम्म चाहिँ मङ्सिर महिनाको लक्ष्यको हामीले चाहिँ 86.12 चाहिँ प्रतिशत चाहिँ असुल चाहिँ गर्न सफल भएका छौँ।
सर, तपाईँ आएको एक वर्षभन्दा बढी भइसक्यो। अब उपलब्धि, प्रगति, परिवर्तन पनि गर्नुपर्ने हुन्छ। कार्यालयका कुराहरूमा, सेवा प्रवाहका कुराहरूमा, सुशासनका कुराहरूमा के कति गरेको जस्तो हजुरलाई भान भएको छ, महसुस भएको छ, भनिदिनुहोस् न।
म यो यस कार्यालयको कार्यालय प्रमुखको जिम्मेवारीमा आएको करिब एक वर्ष प्लस भयो। र यो सन्दर्भमा हाम्रो मेन स्टेक भनेको राजस्व सङ्कलन गर्ने, चोरी पैठारी नियन्त्रण चाहिँ गर्ने र वैध व्यापारलाई सहजीकरण गर्ने र अवैध व्यापार र अवाञ्छित गतिविधिहरूलाई न्यूनीकरण गर्ने र सामाजिक सुरक्षा चाहिँ नि कायम गर्ने जस्ता प्रमुख लक्ष्यहरू नै हुन् भन्सार कार्यालयका चाहिँ डे टु डे चाहिँ फङ्सनमा आधारित लक्ष्यहरू चाहिँ यिनै हुन्। त्यो सन्दर्भमा हामीले अब लक्ष्यको हिसाबमा मैले यहाँलाई अघि पनि चाहिँ जानकारी चाहिँ गराएँ। मैले चाहिँ गत आर्थिक वर्षको भन्दा 14% चाहिँ नै ग्रोथ राजस्वमा चाहिँ म आउनुभन्दा अघिल्लो आर्थिक वर्षमा जति राजस्व सङ्कलन भएको थियो त्यसको चाहिँ 14% चाहिँ नै ग्रोथ चाहिँ नै देखिएको छ। त्यो सँगसँगै चोरी पैठारीका सामानहरूको चाहिँ बरामदी, मुद्दा फैसला, लिलामी प्रक्रिया हेर्दाखेरि पनि डाटाको आधारमा पनि गत वर्षको भन्दा उल्लेखनीय रूपमा चाहिँ वृद्धि भएको चाहिँ नै देखिन्छ। त्यो सँगसँगै कार्यालय यो बेरुजु सम्परीक्षण गर्ने सन्दर्भमा पनि हामीले लगभग 60% जति बेरुजु कायम भएको थियो त्यो कायम भएको बेरुजुको झन्डै झन्डै 7 करोड जति जुन 60% चाहिँ हुन आउँछ त्यति चाहिँ हामीले सम्परीक्षण र फर्सोड चाहिँ गरिसकेको अवस्था छ। त्यसले गर्दा ओभरअल कार्यालयको कार्य सम्पादन चाहिँ नि अब सोचे अनुसार आफ्नो टार्गेट अनुसार पूर्ण रूपले सफलता हासिल गर्न नसके तापनि हामीले विगतको ट्रेन्ड अनुसार चाहिँ सुधारात्मक अवस्थामा चाहिँ नै प्रोग्रेसिभ रूपमा चाहिँ नै यसको सूचकहरूले चाहिँ नै देखाएका छन्।
समन्वय सहकार्य तपाईँ आइसकेपछि कुन कुन निकायसित गरेर अगाडि बढ्नु भएको छ, यसका फाइदाहरू के भइरहेका छन् र अनुगमन नियमन पनि गर्नुपर्छ, गस्ती परिचालन पनि गर्नुपर्छ तपाईँहरूले, यसको अवस्था के रहेको छ सर?
अब यो सीमा म्यानेजमेन्ट भनेको, बोर्डर म्यानेजमेन्ट भनेको एउटा एजेन्सी मात्रै नभएर धेरैवटा एजेन्सीहरू चाहिँ इन्भल्भ भएका हुन्छन् सरकारी एजेन्सीहरूको रूपमा। त्यसमा चाहिँ अब स्थानीय प्रशासन, नेपाल प्रहरी, सशस्त्र चाहिँ प्रहरी बल, खाद्य क्वारेन्टाइन, एनिमल क्वारेन्टाइन लगायतका चाहिँ सरकारी निकाय साथसाथै प्राइभेट सेक्टर, स्थानीय उद्योग वाणिज्य सङ्घ, चाहिँ सीमावर्ती भन्सार प्रशासन लगायत धेरैवटा एजेन्सीहरूसँग चाहिँ हामीले नियमित रूपमा समन्वयात्मक रूपमा चाहिँ बैठक चाहिँ गर्ने चाहिँ गरेको छौँ। र नियमित बैठकको साथसाथै तत्कालीन समस्या पर्दाका समयमा इमिडिएटली सम्पर्क गरेर यो निकायगत समन्वयको आधारमा समस्याहरू चाहिँ समाधान गर्ने चाहिँ नै गरिएको छ। र त्यो सँगसँगै यो सीमावर्ती क्षेत्रमा गस्ती परिचालनको लागि, गस्ती गर्नको लागि चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरी र भन्सारको चाहिँ संयुक्त टिमबाट समय समयमा चाहिँ हामी चाहिँ निगरानी र अनुगमन चाहिँ बढाइराखेका हुन्छौँ। र सँगसँगै यो हाम्रो स्थानीय राजस्व चुहावट नियन्त्रण समिति भन्ने छ, जुन प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा त्यो समितिको पनि नियमित रूपले चाहिँ बैठकहरू चाहिँ बसेर सूचनाहरू आदान प्रदान गरेर र यो भन्सारको चाहिँ चोरी पैठारी नियन्त्रण गर्ने सन्दर्भमा, अवैध व्यापार नियन्त्रण चाहिँ गर्ने सम्बन्धमा हामीले चाहिँ सक्रियतापूर्वक कार्य सम्पादन चाहिँ गरिरहेको स्थिति छ।
सर, यो गाडी त्यसै गरी यात्रुहरूको जाँचपाँचका कुरा पनि आउँछन् होइन, यसको अवस्था कस्तो रहेको छ, के छ सर? केही गुनासाहरू रहेका छन् कि छैनन् यात्रुहरूका, जनताहरूका? अब तपाईँ त कार्यालय प्रमुख हुनुहुन्छ, के छ
अब भन्सार प्रशासन भन्नाले दुईटा पाटोमा चाहिँ बाँडिएको हुन्छ, एउटा यात्रु जाँचपास र अर्को चाहिँ नि यो मालवाहक चाहिने वस्तुहरू र मालवाहक चाहिने सवारी साधनहरूको जाँचपास चाहिँ दुईटा प्रकृतिका कार्यहरू चाहिँ भइरहेका हुन्छन्। र यात्रु शाखाबाट हाम्रो चाहिने दैनिक अस्थायी पैठारी हुने, यात्रुहरूले लिएर आउने सामानहरूको चेक जाँच हुने र नियमअनुसार लाग्ने चाहिने राजस्व चाहिँ असुल गरेर पठाउने कार्य चाहिँ हुन्छ। र यो यात्रु शाखा चाहिँ हाम्रो बिहानदेखि बेलुकासम्म इन्डियन कस्टमको भारतीय चाहिँ भन्सार चाहिँ कार्यालयको समन्वयसँग चाहिँ कोअर्डिनेसन हुने गरी हाम्रो सञ्चालनमा चाहिँ रहेको हुन्छ। र हालसम्म हामीले यात्रुमा चाहिँ सवारी साधनहरूको दर रेटको पर डे कति लाग्ने, अस्थायी पैठारीको दर रेट चाहिँ कति लाग्ने, कति मूल्य सामानका सामानहरू ल्याउन पाउने भनेर चाहिँ हामीले सूचना बोर्डै त्यहाँ टाँसिदिएको स्थिति छ। र अब त्यतिबाट पनि क्लियर भएन भने हाम्रो सूचना अधिकारीहरू हुनुहुन्छ, सम्बन्धित चाहिने शाखामा काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूबाट immediately prompt then and there चाहिँ इन्फर्मेसन, सही इन्फर्मेसन प्राप्त हुने चाहिँ गरेको छ। त्यसले गर्दाखेरि ठुलो खालको त्यस्तो मेजर गुनासोहरू आएको अवस्था चाहिँ छैन अहिले।
सर? सबैको साथ सहयोग कस्तो पाउनु भएको छ? गोप्य सूचनाको आधारमा पनि केही उपलब्धि हासिल भएका छन् कि छैनन्? केही गुनासो त अब मैले हजुरलाई भनिहालेँ के कस्ता रहेका छन् भनेर। विकृति विसङ्गति बिचौलियाहरूको बिक्री पनि बढी हुन्छ भन्सारमा, हजुरलाई थाहा छ। अब एजेन्टलाई नै बिचौलिया भन्ने कि मध्यस्थकर्ता भन्ने कि कसलाई भन्ने कुरा पनि रह्यो होइन सर, के भन्नुहुन्छ
अब यसमा भन्सारमा चाहिँ के हुन्छ भन्दाखेरि सामानहरूको जाँचपासको कार्य सम्बन्धित भएकोले गर्दाखेरि धेरैवटा चाहिँ एजेन्सीहरूको इन्भल्भमेन्ट पनि हुन्छ। जस्तो यसमा ट्रान्सपोर्टरहरू हुन्छन्, फ्रेट फरवार्डर्सहरू हुन्छन्, ब्याङ्कहरू हुन्छन्, त्यसपछि चाहिँ नि ट्रान्सपोर्टरका लेबरहरू हुन्छन्। त्यसले गर्दा धेरैवटा मान्छेहरूको बाक्लो उपस्थिति हुने चाहिँ अवस्था चाहिँ रहन्छ। र त्यसमा चाहिँ हामीले अब भन्सार एजेन्टलाई चाहिँ भन्सार ऐनले नै चाहिने भाडा अधिकार प्राप्त चाहिने व्यक्तिहरू भएको कारणले, लाइसेन्स प्राप्त व्यक्तिहरू भएको कारणले गर्दाखेरि उनीहरूले भन्सारमा जाँचपासको लागि सामान डिक्लेयर गर्ने, त्यसको प्रक्रिया पुरा गर्ने प्रथम दायित्व नै भन्सार एजेन्टहरूको चाहिँ हुन्छ र चाहिँ कानुनले तोके अनुसारको दायित्व चाहिँ उनीहरूले निर्वाह चाहिँ गरिरहेका हुन्छन्। त्योदेखि बाहेकको त्यस्तो यो चाहिँ भनौँ न बिचौलियाको रूपमा कोही प्रयोग भइरहेको छ, कसैले काम गरिरहेको छ भने then and there हामी चाहिँ त्यो सूचना आउने बित्तिकै चाहिने सम्बन्धित निकायलाई चाहिँ खबर गरेर तिनीहरूलाई चाहिँ कारवाही गर्ने चाहिँ प्रक्रिया सुरु चाहिँ गर्छौँ। र त्यस्तो खालको अवस्था चाहिँ अहिले त्यस्तो देखिएको चाहिँ छैन। र अब अर्को सेवाग्राहीहरूबाट पनि कुनै गुनासो आयो भने हाम्रो चाहिँ नि गुनासो सुन्ने अधिकारीको नम्बर 24 घन्टा हामीले वेबसाइटमा चाहिँ ओपन चाहिँ गरेर राखेका हुन्छौँ, त्यहीँबाट चाहिँ समस्या समाधान हुन्छ। भएन भने कार्यालय प्रमुखले कार्यालय प्रमुखको स्तरमा अन्य निकायहरूसँग जुन जुन चाहिँ तरिकाले समन्वय गर्नुपर्ने हुन्छ त्यो गरेर चाहिँ हामीले तत्कालै समस्या समाधान गर्ने चाहिँ गरेका छौँ।
सर? अन्य कार्यालयहरू स्थानीय तह होइन, प्रदेश सङ्घका कार्यालयहरू 10 to 5 वा 10 to 4, तर भन्सार कार्यालय भनेको 8 7 जुन टाइममा पनि ओपन हुनुपर्छ, खुला हुनुपर्छ भन्ने छ नि सर, यो किन हो? यो दर्शकबिन जनतालाई पनि जानकारी गराइदिनुहोस्, सधैँ खुला भएको अवस्था हो कि होइन जनताका सेवाका लागि?
यस जनताको सेवाको लागि हाम्रो चाहिँ यात्रु शाखा सधैँ चाहिँ भन्सार कार्यालयको यात्रु शाखा चाहिँ जतिखेर पनि चाहिँ बिहान 8 बजेदेखि बेलुका 10 बजेसम्म चाहिँ नि खुल्लै रहन्छ, ओपनै रहन्छ। र त्योदेखि बाहेक मालवस्तुहरू जाँचपास गर्ने पनि सार्वजनिक बिदाको दिन पनि हामी चाहिँ मालवस्तुहरू चाहिँ जाँचपास चाहिँ दिउँसोभरि चाहिँ गरिरहेका हुन्छौँ। यो किन भन्दाखेरि भन्सारबाट जाने सामानहरू चाहिँ देशको आपूर्ति चाहिँ श्रृङ्खलासँग, यो सप्लाई चेनसँग चाहिँ जोडिएको हुन्छ र यहाँ चाहिँ नुनदेखि धेरै भ्यालुएबल सामानहरूको पनि इम्पोर्ट चाहिँ भइरहेको, अति आवश्यक सामानदेखि लिएर बहुमूल्य सामानहरूको पनि चाहिँ आयात अथवा निर्यात भइरहेको स्थिति हुन्छ। त्यसले गर्दाखेरि कतिपय चाहिँ इमिडिएटली टाइममा चाहिँ डेलिभर चाहिँ गर्नुपर्ने अवस्था हुन्छ। औषधिजन्य सामानहरू हुन्छन्, उद्योगको कच्चा पदार्थहरू हुन्छन्। त्यसले गर्दाखेरि यहाँ चाहिँ अब त्यो चाहिँ सार्वजनिक बिदाको दिन पनि बसेर काम गर्नुपर्ने, ताकि हाम्रो यो सप्लाई चेनलाई चाहिँ सुचारू चाहिँ गर्न सकियोस् र चाहिँ जनताका आधारभूत आवश्यकतासँग सम्बन्धित चाहिँ वस्तुहरूको आपूर्ति सहज गर्न सकियोस् भन्ने नै अभिप्राय हुन्छ यसको पछाडि।
सर, अब कस्ता सामानहरू आयात निर्यात भइरहेका छन् र इन्डियन कस्टम अफिससित तपाईँहरूको समन्वय सहकार्य कुन कुन कुरामा भइरहेको छ?
हाम्रो अब इन्डियन चाहिँ भारतीय चाहिँ भन्सार कार्यालयसँग नियमित रूपले हाम्रो चाहिँ समन्वयात्मक बैठकहरू पनि भइरहेका छन् र त्योदेखि बाहेक कुनै समस्या आएको बेलामा, कुनै थप विषयमा समन्वय गर्नुपर्ने बेलामा तत्कालै पनि हामी चाहिँ समन्वय चाहिँ गरिरहेको स्थितिमा छौँ। र भन्सारको प्रक्रिया भनेको भन्सार सम्बन्धी डकुमेन्टेसन कागजात भनेको यो इन्टरनेसनल चाहिँ प्रकृतिको हुन्छ र हामीले चाहिँ डाटा सेयरिङदेखि लिएर इन्फर्मेसन सेयरिङदेखि लिएर त्यहाँको चाहिँ कागजातहरूमा चाहिँ हामीलाई शङ्कास्पद चाहिँ कागजातहरू देखिएमा पनि हामी चाहिँ त्यहाँ सम्पर्क गरेर त्यसको आधिकारिकता के हो भन्ने कुरो चाहिँ पुष्टि चाहिँ गरिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ एउटा चाहिँ सम्बन्ध चाहिँ एउटा इन्टरनेसनल कस्टम कम्युनिटीको रूपमा पनि एउटा सौहार्दपूर्ण र राम्रो सम्बन्ध चाहिँ नै भएछ।
सर, अवैध सामग्रीहरू तपाईँहरूले बरामद गर्नुभयो भने लिलाम पनि गर्नुपर्ने हुन्छ, समयमा भएन भनेर पनि जनताले धेरै गुनासो गर्नुभएको छ। कति दिनमा भइसक्नु पर्ने हो र कति गर्नु भएको छ लिलाम सर, अहिले के छ?
यस्तो हाम्रो अब लिलामबाट गत आर्थिक वर्षमा हाम्रो झन्डै झन्डै चाहिँ 12 करोड जति चाहिँ राजस्व चाहिँ प्राप्त भएको छ। यो जुन अवैध चाहिँ वस्तुहरू जफत भएका मालवस्तुहरूको लिलामी प्रक्रियाबाट। अब लिलाम चाहिँ हाम्रो दुई प्रकृतिको हुन्छ। एउटा चाहिँ नि हाम्रो पेरिसेबल गुड्स सड्ने गल्ने प्रकृतिको चाहिँ हामी then and there तुरुन्तै चाहिँ नि गर्छौँ र अर्को चाहिँ नि त्यो मुद्दाको प्रक्रिया टुङ्गिसकेपछि, मुद्दा फैसला भइसकेपछि अनि लिलामीको चाहिँ प्रोसेसमा जान्छौँ। र त्यसमा पनि अब के भने लिलामीमा प्रतिवेदन मूल्य अनुसार अथवा बिगो कायम भए अनुसारै लिलामी गयो भनेदेखि अलिक छिटो हुने हो। त्यसमा पनि त्यो जान सकेन, डाक बठाबटमा चाहिँ नि लिलामी हुन सकेन भने फेरि त्यसलाई प्रक्रिया पुर्याएर फेरि चाहिँ मूल्य घटाएर गर्ने चाहिँ प्रक्रिया अलि लामो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति टाइम चाहिँ लाग्न गएको हो। तर नियमित रूपले हुने कामहरू चाहिँ हामीले अब त्यही प्रक्रिया पुर्याएर गर्ने कार्यहरू चाहिँ भइरहेकै हुन्छन्।
सर, तपाईँहरूले अनुसन्धान छानबिन गर्नु पर्यो भनेपछि के गर्नुहुन्छ? भन्सार कार्यालयले के गर्नुपर्छ होइन? अदालतमा पठाउने हो कि यतै गर्ने हो कि होइन? पुलिस प्रशासनलाई दिनुपर्ने के रहेको छ सर?
त्यसको हाम्रो एउटा चाहिँ जटिल एउटा चाहिँ हाम्रो चाहिँ त्यो बिगोको चाहिने ऊ छ, सीमा तोकिएको छ।
जटिल प्रकृतिका केही।
हामीले चाहिँ 10 लाखसम्मको हामी भन्सार कार्यालय आफैले नै गर्न सक्छौँ निर्णय। 10 लाखभन्दा माथि पनि सरकारी वकिलको राय लिएर 1 करोडसम्मको चाहिँ नि मुद्दाको फैसला भन्सार कार्यालय आफैले नै गर्छ र 1 करोडभन्दा माथिको बिगोको हकमा चाहिँ हामी सम्बन्धित जिल्ला अदालतमा चाहिँ पठाउँछौँ।
सर, काम कारबाही गर्दा धेरै पोलिटिकल प्रेसरहरू तपाईँहरूलाई आउँछ, यो सबै नेपालका सबै भन्सार कार्यालयमा आउँछ, हजुरलाई पनि थाहा छ होइन? त्यस्तो अवस्थामा कसरी सबै कुराहरू मिलाउनुहुन्छ तपाईँले? तपाईँ आएको एक वर्षभन्दा बढी भयो।
अब यस्तो प्रेसरहरू पोलिटिकल चाहिँ नि प्रेसरदेखि लिएर अन्य स्टेक होल्डरहरूको पनि दबाब भन्दा पनि यस्तो यस्तो चाहिँ गर्दै हुँदो अन्यायमा परेछ भन्ने खालको चाहिँ कुरा त इकोलोजी यही हो, त्यो आउने नै भयो। तर त्यो प्रेसरकै भरमा भन्दा पनि भन्सार सम्बन्धी ऐन कानुनको दायराभित्र रहेर हामीले चाहिँ कार्य सम्पादन चाहिँ गर्ने चाहिँ गरेका छौँ।
अन्तमा सर यो भनिदिनुहोस्, भन्सार प्रक्रिया पुरा गरेर कुनै पनि माल सामानहरू आयात निर्यात गर्नुपर्छ, यो किन हो होइन? र सम्पूर्ण जनता, दर्शकवृन्द, आमा बुवा दाजुभाइहरूलाई कार्यालय प्रमुखको नाताले कस्तो सन्देश दिन चाहनुहुन्छ?
अब यो भन्सार भनेको यो के भन्दाखेरि यो अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित चाहिँ विषय हो। कुनै एक देशको सामान अर्को देशमा चाहिँ इम्पोर्ट अथवा एक्सपोर्ट चाहिँ नि गर्दाखेरि भन्सारको प्रक्रिया पुरा गरेरै गर्नुपर्छ। यदि यो गरिएन भनेदेखि गैर कानुनी चाहिँ हुन्छ र त्यो कुनै पनि गैर कानुनी कार्य भयो भने सम्बन्धित ऐन कानुनले तोके अनुसारको चाहिँ दण्ड जरिवाना भोग्नुपर्ने अवस्था हुन्छ। र भन्सार सम्बन्धी कानुन चाहिनेबाट चाहिँ दण्ड सजाय प्राप्त भएमा त्यो फौजदारी कसुर सरह हुन्छ र त्यसले आफ्नो चाहिने भनौँ न व्यक्तिगत चाहिने करियरलाई पनि चाहिँ भोलि पछिसम्म बाँचुन्जेलसम्म असर चाहिने गर्दछ। त्यसले गर्दाखेरि यसमा चाहिँ म सबैलाई चाहिँ होइन तोकिएको चाहिने प्रक्रिया पुरा गरेर र चाहिँ यो भन्सार सम्बन्धी कानुनहरूको परिपालना गर्नको लागि म सबैलाई चाहिँ सम्बन्धित सबैलाई नै आग्रह गर्न चाहन्छु। यदि गरिएन भने भन्सार ऐन नियम अनुसार चाहिँ कडा कारबाही हुन्छ र त्यो कारबाहीको अभिलेख समेत पछिसम्म रहने हुँदाखेरि चाहिँ आफ्नो क्यारियर डेभलपमेन्टको लागि पनि चाहिँ नै असर पर्दछ भन्ने जानकारी गराउन चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
हस् हस्, thank you. मलाई पनि यो अवसर चाहिँ केही कुराहरू सेयर गर्ने चाहिँ अवसर चाहिँ प्रदान गर्नुभयो, यसको लागि यो टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।